Hello everyone, Namaste. Today I'm going to start a different topic which is health. म अहिलेसम्म जुन युट्युब भिडियोहरू बनाइरहेको थिएँ, पहिला चाहिँ म सिलेबसमा फोकस गर्थेँ, सिभिल इन्जिनियरिङको सिलेबसहरूमा फोकस गर्थेँ। आज म एउटा डिफ्रेन्ट टपिक लिएर आएको छु, त्यो चाहिँ हाम्रो हेल्थ हो है। हाम्रो स्वास्थ्यको बारेमा म आज केही कुरा भन्ने छु र यसपछि म अरू भिडियोहरू बनाउँदा चाहिँ म फेरि सिलेबसमा फोकस गर्नेछु। अब यो भिडियो बनाउनमा खास उद्देश्य के छ भने हामी जति पनि साथीहरू छौँ, हामी चाहिँ काममा फुल फोकस गर्छौँ, तर हामी चाहिँ आफ्नो हेल्थमा चाहिँ त्यति फोकस गरिरहेको मैले देख्दिनँ है। हाम्रो काम जतिको इम्पोर्टेन्ट छ त्यति नै हाम्रो हेल्थ पनि इम्पोर्टेन्ट छ है। त्यही भएर साथीहरूलाई म एउटा के कुरा रिक्वेस्ट गर्छु भनेपछि है, आफ्नो हेल्थमा पनि ध्यान दिनुहोला र काम पनि गर्नुहोला है। दुवै कुरा हाम्रो इम्पोर्टेन्ट छ, किनभने भनिन्छ हेल्थ is wealth, भनेपछि हाम्रो हेल्थ नै हाम्रो वेल्थ हो है। हामीले हेल्थलाई एकदम ध्यान दिनुपर्दछ है। हामी घरको खाना खान सक्छौँ होइन, बाहिरको फुडहरूमा, फास्ट फुडहरूमा डिपेन्ड नभइकन होइन, हामीले होममेड फुडहरूमा बढी ध्यान दिनुपर्छ है। अब म एउटा कुरा भन्न चाहन्छु यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला कि म कुनै डक्टर होइन, म कुनै डाइटिसियन होइन र म कुनै हेल्थ एक्सपर्ट होइन। म जति पनि भिडियोहरूबाट इन्सपायर भएको छु, जति पनि हेल्थ एक्सपर्टहरूको भिडियोहरू हेरेको छु, जति पनि डक्टर्सहरूको, हेल्थ डक्टर्सहरूको भिडियोहरू मैले हेरेको छु, जति पनि डाइटिसियनहरूको भिडियो हेरेको छु, त्यो भिडियोहरूबाट मैले केही कुरा रिसर्च गरेर यो भिडियो आज प्रेजेन्ट गर्न गइरहेको छु र आशा गर्दछु तपाईँहरूले यो भिडियोबाट केही न केही सकारात्मक कुराहरू बुझ्नुहुनेछ, केही न केही हेल्थको बारेमा केही नयाँ टिप्सहरू बुझ्नुहुनेछ र यो कुरा तपाईँको व्यावहारिक रूपमा पनि लागू गर्नुहुन्छ भनेर म आशा गर्दछु है। ल आउँ यो भिडियो स्टार्ट गर्नु। र अर्को कुरा, यो भिडियो स्टार्ट गर्नुभन्दा पहिला म एउटा इन्जिनियर हो र म अरू इन्जिनियर साथीहरूलाई पनि हेर्दछु, उहाँहरू अब म पनि अब राति राति पनि कहिलेकाहीँ काम गर्नुपर्ने हुन्छ, किनभने ढलानहरूको कामहरू हुन्छ, साइटको कामहरू हुन्छ है। हामी खानामा त्यति ध्यान दिँदैनौँ है, किनभने हामी अब साइटको कामले गर्दा है हामी टाइम टु टाइम आफ्नो खानामा त्यति ध्यान दिइरहेको मैले देख्दिनँ। त्यही भएर हामी कसरी साइटको पनि काम राम्ररी गर्न सक्छौँ, अफिस वर्क पनि राम्ररी गर्न सक्छौँ र हाम्रो हेल्थको पनि कसरी हामीले ध्यान दिन सक्छौँ भन्ने कुरामा म आज केही कुरा भन्नेछु है। र यो भिडियो त्यति लामो हुने छैन, त्यही भएर यो भिडियो एकदम ध्यान दिएर लास्टसम्म हेरिदिन हुन म अनुरोध गर्दछु है। ल अब आज मेरो टपिक के राखेको छु भनेपछि हेल्थ is wealth. मैले पहिले भने हेल्थ हाम्रो वेल्थ हो। यदि हाम्रो हेल्थ राम्रो छ भने हामी सबै कुरा राम्ररी गर्न सक्छौँ है। यदि हेल्थ नै राम्रो छैन भने हामीले केही कुरा राम्ररी गर्न सक्दैनौँ। र हाम्रो कन्ट्रीको कन्टेक्स्टमा मैले के हेर्छु भनेपछि हामीलाई कुनै डिजिज समात्यो भने वा हामी रोगी भयौँ भने अनि मात्र हामी डक्टर कहाँ जान्छौँ, तर हामी प्रिकसन केही लिँदैनौँ। हामीले डिजिज कसरी भयो त्यो हामी सोच्दैनौँ, डिजिज भइसकेपछि मात्र हामीले पछुतो लाग्छ है कि मैले यस्तो गरेँ, यस्तो गरेँ। त्यही भएर म के भन्छु भनेपछि आफ्नो हेल्थलाई अहिलेदेखि नै तपाईँहरू एकदम ध्यान दिनुहोस् कि पछि कुनै पनि डिजिज तपाईँलाई नलागोस्। तपाईँको हेल्थलाई एकदम प्रायोरिटाइज गर्नुहोस् है। कुनै पनि कामभन्दा पनि तपाईँको हेल्थलाई एकदम प्रायोरिटाइज गर्नुहोस् है। हेल्थ भयो भने मात्र हामी केही कुरा पनि राम्ररी गर्न सक्छौँ, हाम्रो काम पनि हेल्दी वेमा गर्न सक्छौँ है। त्यही भएर आज म टपिक लिएर आएको छु, के छ, हेल्थ is wealth. अब म हेल्थ is वेल्थमा अब हामीले के जान्नु पर्यो भनेपछि हामीले खानेकुरामा कति कार्बोहाइड्रेट छ, कति प्रोटिन छ, कति फाइबर छ, कति फ्याट छ र हामीले कन्ज्युम गर्ने पर्ने कार्बोहाइड्रेट कति हुनुपर्छ, फ्याट कति हुनुपर्छ, प्रोटिन कति हुनुपर्छ, त्यो हामीले बुझ्न एकदम जरुरी छ है। किनभने हामी के गर्छौँ, अब बाहिरको कुराहरूमा डिपेन्ड गर्छौँ, फास्ट फुडहरू खाइरहेको हुन्छौँ, जङ्क फुडहरू खाइरहेको हुन्छौँ, तर त्यो एकदम हाम्रो बडीको लागि एकदम हानिकारक हो है। त्यही कुराहरूलाई ध्यान राखिकन म यो भिडियोमा केही कुरा एक्सप्लेन गर्नेछु। अब म पहिला के यहाँ लेखेको छु भनेपछि ways to start your day. तपाईँले आफ्नो दिन कसरी स्टार्ट गर्न सक्नुहुन्छ? सबभन्दा पहिला मैले के गरेको छु भनेपछि, के लेखेको छु भनेपछि एक्सर्साइज। एक्सर्साइज हाम्रो one of the most important part हो है। हाम्रो स्टार्ट गर्नुभन्दा, डे लाइफ स्टार्ट गर्नुभन्दा पहिला हामीले के गर्नु पर्यो, मर्निङमा एक्सर्साइज गर्नु पर्यो। एक्सर्साइज तपाईँको जगिङ पनि हुनसक्छ, योगा पनि हुनसक्छ, स्ट्रेचिङहरू भयो है, मेडिटेसनहरू भयो है। एक्सर्साइज पछि त्यो कुराहरू तपाईँले कम्तीमा आधी घन्टा एक्सर्साइज गर्नै पर्छ। कि त तपाईँ बडी बिल्डिङ गर्नुहोस्, कि त तपाईँ कार्डियो गर्नुहोस्, कुनै न कुनै वेमा एक्सर्साइज गर्न पनि तपाईँले आधी घन्टा कुन एक्सर्साइज गर्न एकदम जरुरी छ है। अर्को कुरा मेडिटेसन। मेडिटेसन तपाईँको अब यदि तपाईँले प्रपर टेक्निक मेडिटेसनहरूको थाहा छ भने तपाईँ मेडिटेसन गर्नुहोस् है मेरो विचारमा। अर्को कुरा मेन्टेन the room bed. अब म यो पोइन्ट किन लेखेको छु भनेपछि तपाईँ सबभन्दा पहिला उठ्नुभन्दा पछि के गर्नुहोस्, आफ्नो बेड मिलाउनुहोस्, आफ्नो रुम मिलाउनुहोस्। किनभने यसले के बुझाउँछ भनेपछि हामी अर्गनाइज रूपमा हाम्रो दिन स्टार्ट गरिरहेछौँ भनेर है। कुनै पनि दिन स्टार्ट गर्नुभन्दा पहिला तपाईँ के गर्नुहोस्, आफ्नो रुमलाई एकदम सफा गर्नुहोस्, आफ्नो बेडलाई एकदम राम्ररी मिलाउनुहोस्। त्यसले के बुझिन्छ भनेपछि हामी अर्गनाइज छौँ है भनेर बुझिन्छ र हामी अरू अरू काम पनि अर्गनाइज वेमा गर्छौँ। अर्को कुरा हेल्दी ब्रेकफास्ट भनेपछि तपाईँ जुन स्टार्ट गर्नुहुन्छ first food of our day भनेपछि हाम्रो ब्रेकफास्ट हुन्छ। त्यो ब्रेकफास्ट हाम्रो जहिले पनि हेल्दी हुन्छ है। र हाम्रो नेपालको कन्टेक्स्टमा के गर्छौँ भनेपछि हामी ब्रेकफास्ट लाइट लिन्छौँ, तपाईँको लन्च त्योभन्दा हेभी लिन्छौँ, स्न्याक्स अलिअलि हेभी लिन्छौँ र डिनर एकदमै हेभी लिन्छौँ। तर त्यो एकदम तपाईँको राम्रो होइन है। हाम्रो ब्रेकफास्ट चाहिँ हेभी हुनुपर्छ, डिनर चाहिँ लाइट हुनुपर्छ है। यो कुरा तपाईँले ध्यान दिनु पर्यो। ब्रेकफास्ट हाम्रो जहिले पनि हेल्दी हुनुपर्छ, किनभने हामीले सुतिसकेपछि जुन हाम्रो एनर्जी जुन हाम्रो सुत्ने बेला कन्ज्युम भएको हुन्छ त्यो एकदम धेरै कन्ज्युम भएको हुन्छ। त्यही भएर हामीले एक्सर्साइज गरेपछि एकदम हेल्दी ब्रेकफास्ट लिनु पर्यो, हाई प्रोटिन ब्रेकफास्ट लिनु पर्यो है। अर्को कुरा मैले लेखेको छु यहाँ स्टार्ट माइन्डसेट रुटिन भनेपछि तपाईँको रुटिन एउटा स्टार्ट गर्नुहोस्, एउटा रुटिन बनाउनुहोस्, डेली रुटिन बनाउनुहोस् र त्यो रुटिनलाई तपाईँले एकदम स्ट्रिक्टली फलो गर्नुहोस् है। कुनै पनि तपाईँ यदि मोटो हुनुहुन्छ वा तपाईँ एकदम पातलो हुनुहुन्छ है र तपाईँले हेल्थ आफ्नो बडीलाई चेन्ज गर्नु छ भनेपछि तपाईँले एउटा रुटिन बनाउनै पर्छ है। तपाईँले यदि स्ट्रिक्ट वेमा आफ्नो रुटिन फलो गर्नु भएन भने, तपाईँ एउटा डिसिप्लिन लाइफ फलो गर्नु भएन भने तपाईँको कहिले पनि त्यो चेन्ज हुँदैन है। र अर्को कुरा अब हाम्रो कसरी दिन स्टार्ट गर्ने त्यो त मैले लेखेँ। र अर्को कुरा तपाईँले आफ्नो माइन्डलाई कसरी हेल्दी पार्न सक्नुहुन्छ, त्यसमा फर्स्ट पोइन्ट के छ हाम्रो, रिड पोजिटिभ मेटेरियल। तपाईँले केही पनि पढ्दा र केही पनि हेर्दा तपाईँले जे माइन्डलाई दिनुहुन्छ माइन्डले पनि त्यही कुराहरू रेकर्ड गर्छ है। हाम्रो सबकन्सियस माइन्ड एउटा रेकर्डर टाइपको हुन्छ। तपाईँले जे कुराहरू कन्सियस माइन्डलाई दिनुहुन्छ हाम्रो सबकन्सियस माइन्डमा होइन हाम्रो त्यो कुराहरू रेकर्ड भइरहेको हुन्छ है। र त्यो हामीले यदि राम्रो कुरा पढिरहेको हुन्छौँ भने हाम्रो व्यवहार पनि राम्रो हुन्छ। त्यही भएर म के भन्छु भनेपछि रिड पोजिटिभ मेटेरियल। तपाईँले जुन नोभलहरू पढ्नुहुन्छ, जुन जीवनीहरू पढ्नुहुन्छ है, र कुनै एक्स्ट्रा बुक्सहरू भिडियोजहरू हेर्नुहुन्छ भने त्यो तपाईँको पोजिटिभ मेटेरियलहरू हुनु पर्यो है। तपाईँले त्यो ग्रो गर्ने खालको, तपाईँले ग्रो गर्ने खालको मेटेरियलहरू हुनु पर्यो है। यस्तो पर्सनहरूलाई तपाईँ फलो गर्नुहोस् जसले तपाईँको लाइफ इन्हान्स गरोस् होइन, तपाईँले राम्रो कुरा सिकाओस् होइन। र यस्तो भिडियोहरू हेर्नुहोस्, जस्तो मोटिभेसनल भिडियोहरू हेर्नुहोस् होइन, बडी बिल्डिङको भिडियोहरू हेर्नुहोस्, हेल्थ टिप्सको भिडियोजहरू हेर्नुहोस्। त्यसले गर्दा तपाईँ के हुन्छ, तपाईँ मोटिभेट हुनुहुन्छ है। तपाईँको कामको यदि तपाईँ सिभिल इन्जिनियर, जस्तो म सिभिल इन्जिनियर छु भने मैले सिभिल इन्जिनियरको भिडियोहरू हेर्दा के हुन्छ, मलाई काम गर्न सजिलो हुन्छ। त्यस्तै तपाईँ कुनै कार्यरत कुनै काममा हुनुहुन्छ भने त्यो रिलेटेड भिडियोहरू हेर्नुहोस् है। त्यसले गर्दा मोटिभेट हुन्छ, आफ्नो कामप्रति तपाईँको मोटिभेसन हुन्छ है। अर्को कुरा मैले एक्सर्साइज भने, अब एक्सर्साइज तपाईँको फिजिकलको लागि पनि बेनिफिसियल भयो र मेन्टल हेल्थको लागि पनि बेनिफिसियल भयो है। अब अर्को कुरा मैले के गरेको छु, एफर्मेसन। एफर्मेसन एउटा one of the most important part हो है तपाईँको। यो एफर्मेसन भनेको के हो? यो तपाईँको एफर्मेसन भनेको तपाईँले आफैलाई होइन के भन्दै हुनुहुन्छ। जस्तो तपाईँले भन्नुभयो I love myself, I like myself होइन, र अर्को I love my work भनेपछि त्यो कुराहरू तपाईँले आफै आफैसँग गर्नुभयो भने तपाईँले त्यसले के गर्छ, तपाईँको माइन्डलाई त्यसले मोटिभेट गर्छ। भनेपछि तपाईँको काममा पनि यदि तपाईँले आफ्नो कामलाई माया गर्नुभएको छ भने तपाईँले आफ्नो काम राम्ररी गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले आफूलाई कहिले भन्नुहुन्न कि I don't like my work होइन, I don't like myself. त्यो भएपछि तपाईँले झन् त्यसले के गर्छ, तपाईँले डिमोटिभेट गर्छ है। त्यही भएर जहिले पनि एउटा पोजिटिभ एफर्मेसन है, सुत्नुभन्दा पहिला होइन तपाईँ आफूलाई भन्नुहोस्, काम गर्नुभन्दा पहिला आफूलाई भन्नुहोस् कि I like my work है। त्यो भनेको एफर्मेसन हो। अर्को कुरा डेभलप गुड हेबिट्स। तपाईँको हेबिचुअल जुन छ, दिनचर्या जुन छ, तपाईँको हेबिट त्यो राम्रो हुनु पर्यो है।
अब तपाईँको जति पनि बानीहरू छ त्यो राम्रो छ भने, तपाईँको फ्रेन्ड सर्कल राम्रो छ भने तपाईँको ह्याबिट पनि अभियसली राम्रो हुन्छ। त्यही भएर म के भन्छु, हेल्दी फ्रेन्डसिप सर्कल बनाउनुहोस् तपाईँ है, नचाहिने साथीहरूको सङ्गत नगर्नुहोस् है, र एउटा गुड ह्याबिट बनाउनुहोस् है। स्मोकिङ नगर्नुहोस्, अल्कोहल नगर्नुहोस् है, हेल्दी खाना खानुहोस्, हेल्दी ब्रेकफास्ट खानुहोस् होइन, एक्सर्साइज गर्नुहोस्, जगिङ गर्नुहोस्। अब तपाईँको मानौँ साथीहरू सबैजना एक्सर्साइज गर्ने छन् भने तपाईँले पनि एक्सर्साइज गर्न मोटिभेट गर्छ, तर साथीहरू अल्छी छन् भने तपाईँ पनि अल्छी बन्नुहुन्छ। त्यही भएर म के भन्छु, हेल्दी ब्रेकफास्ट, हेल्दी सरी हेल्दी बानी बसाल्नुहोस् र हेल्दी साथीहरू बनाउनुहोस् है। र अर्को कुरा, it healthy food. अब तपाईँले जुन ब्रेकफास्ट खानुहुन्छ, लन्च खानुहुन्छ है, तपाईँले स्न्याक्स खानुहुन्छ, डिनर खानुहुन्छ, त्यो सबै तपाईँले हेल्दी खानुहोस्, हाई प्रोटिन खानुहोस्, फ्याट एकदम कम होस्, फ्याट धेरै नहोस्, त्यस्तो फुडहरू तपाईँ कन्ज्युम गर्नुहोस् है। त्यसले गर्दा के हुन्छ, तपाईँको मसल्स ग्रो हुन्छ, तपाईँको फ्याट ग्रो हुँदैन। हामीले हाम्रो बडीमा मसल्स चाहिन्छ धेरै है, फ्याट चाहिन्न है, फ्याट धेरै चाहिन्न है। त्यही भएर तपाईँ हेल्दी फुडको ह्याबिट बसाल्नुहोस्। अर्को कुरा मैले के गरेको छु यहाँ, सेट गोल्स विथ डेडलाइन्स भनेपछि अब मैले कति साथीहरूले देखेको छु, एउटा गोल बनाउनु भयो तर त्यो गोल अब एचिभ भएन भने उहाँहरू डिप्रेस हुनुहुन्छ है। हामीहरू पनि कुनै कुनै स्टेजमा त्यस्तो भयो होला होइन, तर त्यो राम्रो होइन। तपाईँ कुनै गोल बनाउनुहोस्, त्यसको डेडलाइन तोक्नुहोस्। यो गोल मानौँ मलाई अब यो 2 वर्षमा भएन भने म अर्को गोल पनि अल्टरनेटिभ पनि राख्नुहोस्। त्यो गोल यदि एचिभ भएन भने तपाईँले अल्टरनेट गोल कुन, तपाईँ त्यो छोडेर अर्को गोल कुन जान सक्नुहुन्छ, त्यस्तोतिर ध्यान दिनुहोस्। त्यो गर्दा कस्तो हुन्छ, तपाईँ एउटा गोलमा फोकस एउटा सर्टेन टाइमको लागि हुन्छ र त्यो गोल तपाईँसँग एचिभ भएन भने तपाईँ अर्को गोलतिर जानुहुन्छ। त्यसले गर्दा के हुन्छ, तपाईँ डिप्रेस हुनुहुन्न। एउटा गोल एचिभ भएन भने तपाईँ डिप्रेस हुनुहुन्न है। त्यसको लागि मैले के भन्छु, set goals with deadlines, deadlines पनि तोक्नुहोस् है। त्यो गोल एचिभ भयो भने धेरै राम्रो, भएन भने पनि अल्टरनेटहरू राखिराख्नुहोस् है। अर्को कुरा ग्रेटिट्युड। अब ग्रेटिट्युड भनेपछि अब हामीलाई, अब तपाईँहरू अब भगवान्लाई मान्नुहुन्छ, कोही कोहीले अब भगवान्लाई मान्दैनन् होइन, एउटा क्रिएटर जस्तो त कोही न कोही होला हामीलाई बनाउने होइन। ग्रेटिट्युड भनेको के हो, we should thank to our God or to our creator for giving us this life. भनेपछि हामीले उठ्नुभन्दा पछि नै हामीले we should thank, like if you follow the God you should thank your God, you should thank your parents होइन, for giving you this beautiful life होइन। त्यो ग्रेटिट्युड भनेको के हो, त्यो हो। भनेपछि हामीलाई कसैले हेल्प गर्यो भने हामीले अब त्यसलाई thank गर्नु पर्यो, धन्यवाद दिनु पर्यो, त्यो भनेको ग्रेटिट्युड हो है। हामीले भगवान्लाई पनि धन्यवाद दिनु पर्यो, उहाँले हामीलाई यस्तो राम्रो लाइफ दिनुभएको छ है। त्यसले गर्दा के हुन्छ, हामीलाई अब एउटा पोजिटिभ वेमा लाइफ लिड गर्न दिन्छ। किन कुनै पनि पर्सनले पनि कसैले हेल्प गरिरहेछ भने त्यसलाई धन्यवाद दिनुहोस्, त्यसलाई ग्रेटिट्युड दिनुहोस्। के त्यसले गर्दा के हुन्छ, ऊ मोटिभेट हुन्छ त्यस्तो कामहरू गर्न है। त्यसै गरी अरूले हामीलाई हेल्प गरेछ भने त्यो मान्छेलाई हामीले ग्रेटिट्युड दिनुपर्छ है। त्यो एउटा गुड ह्याबिट पनि हो है। र अर्को कुरा हेल्प अदर्स। हेल्प अदर्स भनेर मैले किन लेखेको छु भनेपछि तपाईँले ख्याल गर्नुभयो होला, तपाईँले कोही मान्छेले हेल्प गर्नुभएको छ भने त्यो खुसी तपाईँले भित्रबाट आउँछ है, त्यो खुसी तपाईँ एक्सप्रेस गर्न सक्नुहुन्न है, यस्तो राम्रो खुसी हुन्छ। तपाईँले यदि कसैले हेल्प गर्नुभएको छ भने त्यो तपाईँको लागि एकदम हेल्थमा पनि र तपाईँको फिजिकल र मेन्टल ग्रोमा पनि यसले एकदम राम्रो असर पार्छ है। यो तपाईँको इन्टरनल ह्याप्पिनेस हो, जुन हामी अर्को एक्सटर्नल केही कुरा पायो भने है, केही मेटेरियलिस्टिक डिजायरहरू हामीले पायो भने त्यो खुसीभन्दा पनि धेरै खुसी हुन्छ यदि तपाईँले अरूलाई हेल्प गर्नुहुन्छ भने। त्यही भएर म के भन्छु भनेपछि एउटा ग्रेटिट्युड र हेल्पिङ अदर्स पनि एउटा मेन्टल ग्रोथको लागि एउटा राम्रो कुरा हो है। ल अब अर्कोतिर जाउँ। अब साथीहरू ल यहाँ हेर्नुहोस्। अब हेर्नुहोस्, तपाईँ यदि एकदमै पातलो हुनुहुन्छ वा तपाईँ एकदम मोटो हुनुहुन्छ वा तपाईँको बडीमा फ्याट धेरै छ, तपाईँले त्यो फ्याटलाई घटाएर मसल ग्रो गर्न चाहनुहुन्छ भने तपाईँले एउटा कुरो याद राख्नुहोस्, तपाईँको डाइटले 60 to 70% govern गर्छ भने एक्सर्साइजले मात्र 30% गभर्न गर्छ। भनेपछि तपाईँले डाइट राम्ररी फलो गर्नुभयो भने तपाईँको बडी यतिकै चेन्ज हुन्छ इन अ पोजिटिभ वे होइन। भनेपछि तपाईँ यदि डाइटै राम्रो लिनु भएको छैन, मानौँ दिनभरि तपाईँले अहिले जस्तो नर्मल खानु भएको छ त्यही खाँदै हुनुहुन्छ र तपाईँले एक्सर्साइज मात्र गर्नु भएको छ भने तपाईँको लाइफ चेन्ज हुँदैन है, तपाईँको बडी चेन्ज हुँदैन, तपाईँको फ्याट लस हुँदैन है। त्यही भएर हामीले मेन फोकस केमा गर्नु पर्यो? डाइटमा। एउटा प्रपर सेड्युल बनाउनुहोस् होइन, एउटा प्रपर रुटिन बनाउनुहोस्, एउटा प्रपर डाइट प्लान बनाउनुहोस्, डाइट चार्ट बनाउनुहोस्, त्यो अनुसार डाइट लिनुहोस्। एक्सर्साइज तपाईँको 30% मात्र गभर्न गर्छ। तपाईँ बडी बिल्डिङ गर्दा पनि भयो होइन, वा तपाईँ कार्डियो गर्दै हुनुहुन्छ, जे पनि गर्दै हुनुहुन्छ है, तपाईँको 30% एक्सर्साइजले मात्र गभर्न गर्छ। यदि तपाईँ जिम पनि गर्दै हुनुहुन्छ भनेपछि के हुन्छ, तपाईँको यदि डाइट राम्ररी खानु भएको छैन है, डाइट राम्ररी फलो गर्नु भएको छैन भने जिमले केही फरक हुँदैन तपाईँको बडी, झन् तपाईँको विकनेस बढ्छ। त्यही भएर डाइटलाई हामीले मेन फोकस गर्नु पर्यो। एक्सर्साइजभन्दा पनि केमा फोकस गर्नु पर्यो? डाइटमा। यदि तपाईँले हाई फ्याट तपाईँले डाइट खानु भएको छ, मात्र कार्बोहाइड्रेट र फ्याट मात्र भएको, प्रोटिन एकदम लो छ भनेपछि तपाईँको मसल ग्रो हुँदैन। त्यही भएर हामीले डाइटमा एकदम फलो गर्नु पर्यो है। अब हेर्नुहोस्, मैले पहिला पनि भनेको थिएँ, तपाईँको ब्रेकफास्ट एकदम हेभी हुनुपर्छ, किनभने त्यो बेला हामी सुतिसकेपछि के हुन्छ, एनर्जी हाई लस भएको हुन्छ होइन। त्यही भएर तपाईँको ब्रेकफास्ट हाई प्रोटिन ब्रेकफास्ट हुनुपर्छ। लन्च, त्यसपछि लन्च र त्यसपछि हाम्रो स्न्याक्स र डिनर एकदम लाइट हुनुपर्छ। तपाईँको सुत्नुभन्दा पहिले हामीले धेरै हेभी खानुहुन्न, तपाईँको एकदम लाइट हुनुपर्छ। र सुत्नुभन्दा पहिले तपाईँले मिल्क खाएर है त्यसपछि सुत्नुहोस्, अझ राम्रो हुन्छ। मिल्कमा तपाईँले काजु किसमिस है, ओखरहरू हुन्छ, त्यो मिसाएर खाँदा झनै राम्रो प्रोटिनको लागि है। अब ब्रेकफास्टमा मैले तिनवटा फर्म अफ ब्रेकफास्ट लेखेको छु। अब जस्तो कस्तो हुन्छ, तपाईँले एउटै खालको ब्रेकफास्ट डेली खानुभयो भने तपाईँको बोरिङ हुन्छ, खाना त्यस्तो राम्रो लाग्दैन है। त्यही भएर मैले यहाँ तिनवटा फर्मको ब्रेकफास्ट मैले लेखेको छु। तपाईँले दुई दुई दिन गरेर पनि यसलाई फलो गर्नुहुन्छ र एक दिन तपाईँले लास्ट दिन तपाईँले मन चाहेको ब्रेकफास्ट पनि खान सक्नुहुन्छ, केही फरक पर्दैन। तर तपाईँले हप्ताको 6 दिन एउटा स्ट्रिक्ट ब्रेकफास्ट रुल फलो गर्नु है। र फर्म वानमा मैले के गरेको छु, ब्राउन ब्रेड है। यो व्हिटले बन्या हुन्छ, व्हिट ब्रेडले व्हिटले बन्या हुन्छ, त्यही भएर यो एकदम हेल्दी हुन्छ। व्हाइट त तपाईँ केही कुरा नखानुहोस्, व्हाइट सुगर पनि व्हाइट पोइजन हो, सल्ट पनि व्हाइट पोइजन हो है। त्यही भएर व्हाइट ब्रेड पनि एउटा पोइजनकै रूपमा काम गर्छ भन्ने हो भने स्लो पोइजन। त्यही भएर हामी के खानु पर्यो, ब्राउन ब्रेड खानु पर्यो, यो व्हिटले बन्या हुन्छ प्रपर है। त्यसपछि हामीले एग व्हाइट्स खानु पर्यो। एग व्हाइट, एगमा जुन येल्लो पार्ट हुन्छ त्यो पुरै फ्याट हो, त्यसलाई हामीले फ्यालिदिनुपर्छ र तपाईँको एग व्हाइटको पार्ट हामीले खानुपर्छ। त्यसपछि पिनट बटर, यो ब्राउन ब्रेडमा तपाईँले पिनट बटर लाएर त्यो टेस्टी हुन्छ, खानुहोस् है। र ब्राउन ब्रेड मात्र तपाईँले सुरु सुरुमा तपाईँले मिठो लाग्दैन, त्यही भएर अब तपाईँले सुरु सुरुमा के गर्नुहोस्, चिजलाई अलि तावामा ब्राउन ब्रेडलाई सेकेर अनि खाँदा तपाईँले टेस्टी हुन्छ। तर त्यो सुरु सुरुमा, किनभने चिजमा पनि फ्याट हुन्छ है, सुरु सुरुमा खाँदा टेस्टीको लागि तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब लिक्विडमा तपाईँले मिल्क सेक, यदि तपाईँले घरमै सेकरहरू छ भने तपाईँले मिल्क सेक बनाएर बनानाहरू त्यसमा राखेर तपाईँले मिल्क सेक बनाउन सक्नुहुन्छ र नभए तपाईँ हर्लिक्सहरू पनि खान सक्नुहुन्छ है। यो तपाईँको फर्म वान भयो। अब एउटा कुरो मैले भन्न छोडेँ, तपाईँ के गर्नुहोस्, मर्निङ आफ्टर वेकअप तपाईँ के गर्नुहोस्, hot water plus lemon plus honey खाइहाल्नुहोस्। यसले के गर्छ, तपाईँको मेटाबोलिक एक्टिभिटी एकदम राम्रो गर्छ, तपाईँको बडीलाई रिफ्रेस गरिदिन्छ यसले है। Hot water plus lemon plus honey है, यो जोसुकैलाई पनि लागु भयो, पातलो मान्छेलाई पनि लागु भयो, मोटो मान्छेलाई पनि लागु भयो है। यो खानुहोस्। त्यसपछि के गर्नुहोस्, त्यसपछि एक्सर्साइज गर्नुहोस् आधी घन्टा, मैले भनेको थिएँ आधी घन्टा नभए 1 घन्टा तपाईँ एउटा टाइम छुट्याउनुहोस् होइन, त्यसमा आधी घन्टा प्रपर गऱ्यो भने पनि पुग्यो है। तपाईँ कार्डियो गर्नुहोस्, नभए बडी बिल्डिङ गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्। त्यसपछि हामी के खानु पर्यो, फ्रुट्स खानु पर्यो। फ्रुट्समा पनि हामीले के खानु पर्यो, एप्पलहरू खानु पर्यो, अरेन्जहरू खानु पर्यो होइन। त्यसपछि तपाईँले पपायाहरू छ भने पपायाहरू त झनै राम्रो। कोही मान्छे मोटो भएर दुब्लाउन चाहन्छ वा कसैलाई डाइजेसनको प्रब्लम छ भने पपाया एकदम हेल्दी हो त्यसको लागि है। फ्रुट्स खानुहोस्, त्यसपछि ब्रेकफास्ट खानुहोस् है। फर्स्टमा चाहिँ फ्रुट्स खानुहोस्, फ्रुट्स एकदम आवश्यक छ हाम्रो बडीको लागि। कुनै एउटा फ्रुट्स तपाईँले कि त एप्पल, कि त अरेन्ज, कि त तपाईँको मौसम्बी होइन भयो, तपाईँको पाइनएप्पलहरू भयो है, र पपाया छ भने त झन् राम्रो है। त्यो फ्रुट्स खाएर अनि मात्र तपाईँ ब्रेकफास्ट खानुहोस्। त्यो मैले ब्रेकफास्ट फर्म वान भने। अब फर्म टूमा मैले के लेखेको छु, ओटमिल। ओटमिल तपाईँले दुई किसिमको पाउनुहुन्छ, एउटा चाहिँ तपाईँले मसाला ओट्स पाउनुहुन्छ, अर्को चाहिँ तपाईँले व्हाइट ओट्स भनेपछि तपाईँले सादा ओट्स पाउनुहुन्छ। त्यो सादा ओट्स तपाईँले दुधमा मिसाएर खानुभयो भने, अब त्यसलाई टेस्टको लागि तपाईँले बनानाहरू एड गरेर खानुभयो भने झनै राम्रो होइन। त्यसपछि मसाला ओट्स, तपाईँले टेस्टको लागि यदि मसाला ओट्स चाहियो भने त्यो पानीमा पनि तपाईँले बोइल गरेर खान सक्नुहुन्छ है मसाला ओट्स। त्यसपछि एग व्हाइट्स, एग व्हाइट्स तपाईँले खानै पर्यो, जुन पनि ब्रेकफास्टको फर्ममा तपाईँले एग बोइल गरेर एग व्हाइट्स खानु पर्यो है। अब तपाईँको त्यो तपाईँको बडीले कति पचाउन सक्छ त्यो हिसाबले खानुहोस्, एकैचोटि धेरै नखानुहोस्। धेरै खायो भने हाम्रो के हुन्छ, तपाईँको डाइजेसन हुँदैन है। तपाईँको बडीले कति क्षमता छ तपाईँको बडीमा, तपाईँको बडीले कतिको पचाउन सक्छ त्यो हिसाबले तपाईँ ब्रेकफास्ट खानुहोस् मेरो हिसाबमा। तर ब्रेकफास्ट चाहिँ अरूहरूभन्दा हेभी हुनु पर्यो है। अर्को तपाईँको ल्यागुमेन्ट्सहरू खानुहोस्। ल्यागुमेन्ट्स भनेको चनाहरू खानुहोस् तपाईँ, मुङको गेडाहरू खानुहोस् तपाईँ, राजमाहरू खानुहोस् होइन। त्यो तपाईँको ब्रेकफास्टमा एकदम अनिवार्य रूपले राख्नुहोस्, खानुहोस् है, एकदम हेल्दी हुन्छ। त्यसपछि फर्म थ्रीमा मैले एउटा जेनरल एउटा रोटी, तपाईँले जेनरली अब घरमा हाम्रो इजी हुन्छ पकाउन, रोटी तरकारी होइन। तरकारीमा पनि ग्रिन भेजिटेबलहरू छ भने, ल्यागुमेन्ट्सहरू चनाहरू छ भने त्योसँग खानुहोस्, एकदम राम्रो है। त्यसपछि फ्रुट जुस यदि बनाउन सक्नुहुन्छ भने घरमै बनाउनुहोस्, फ्रुट जुसहरू खानुहोस्। एग वाइट्स, मैले पहिले भने एग वाइट्स खानै पर्यो है, प्रोटिन, हाई प्रोटिन एग वाइट्स तपाईँले खानै पर्यो है। यो कुराहरू भयो तपाईँको ब्रेकफास्टमा। ब्रेकफास्ट हाम्रो एकदम मैले फोकस गरिरहेको छु यसमा, किन भनेपछि हाम्रो ब्रेकफास्ट हाम्रो डाइटको लागि एकदम महत्त्वपूर्ण हो है। हामी नेपालमा के गर्छौँ, ब्रेकफास्टमा चिया बिस्किट खान्छौँ, तर त्यो एकदम अनहेल्दी हो। ब्रेकफास्ट हाम्रो एकदम हेल्दी हुनुपर्छ, हाई प्रोटिन ब्रेकफास्ट हुनुपर्छ है। त्यसपछि हामीले लन्चमा तपाईँले जेनरली खाइरहेको कुरा खान सक्नुहुन्छ। राइस हाम्रो के हुन्छ, राइस हुन्छ, दाल हुन्छ, तरकारी हुन्छ होइन। यो तपाईँले जेनरल खान सक्नुहुन्छ। तर तपाईँले यदि मोटो हुनुहुन्छ र तपाईँले वेट लस गर्नु छ भने मेरो हिसाबमा यो व्हाइट राइस खान छोड्नुहोस्, व्हाइट राइस खान छोड्नुहोस् र ब्राउन राइस खानुहोस्। अलि सुरु सुरुमा नमिठो हुन जान्छ, तर पछि पछि तपाईँले बानी पर्छ। ब्राउन राइस खानुहोस्, दाल खानुहोस्, तरकारी खानुहोस् र प्लस तपाईँले स्यालेड यसमा कम्पलसरी मिसाउनुहोस् है। अब तपाईँको एउटा कुरो हामीले के गर्छौँ, हामीले खाँदा राइस एकदम बढी हुन्छ, त्योभन्दा थोरै दाल हुन्छ र त्योभन्दा कम तरकारी हुन्छ। तर त्यो तपाईँ एकदम उल्टो हो हामीले खाने। तपाईँको राइस थोरै हुनुपर्छ है, तरकारी अलि बढी हुनुपर्छ र दाल धेरै हुनुपर्छ है। यो क्वान्टिटी तपाईँ मिलाउनुहोस्, राइस थोरै खानुहोस्, तरकारी त्योभन्दा अलि बढी खानुहोस् र दाल एकदमै बढी खानुहोस् है। र तपाईँको स्यालेडमा तपाईँको यदि काँक्रो छ भने है, त्यसपछि अब प्याजहरू छ भने, टमाटरहरू छ भने तपाईँ स्यालेड बनाउनुहोस्। स्यालेडले हाम्रो डाइजेसन एकदम राम्रो बनाउँछ है, स्यालेडहरू खानुहोस्। त्यसपछि हामी स्न्याक्सको कुरा गरौँ। र यो लन्च तपाईँ के गर्नुहोस्, 2 बजेतिर खानुहोस्। तपाईँले ब्रेकफास्ट 9 बजेतिर खानुहोस् होइन, त्यसपछि एकैचोटि तपाईँ के गर्नुहोस्, 2 बजे खानुहोस् है। त्यसपछि हाम्रो स्न्याक्स तपाईँ 5 बजेतिर खान सक्नुहुन्छ। हामीले टाइम टाइममा खाउँ, थोरै थोरै खाउँ के, एकैचोटि हेभी नखाउँ र एकैचोटि 5-6 घन्टापछि अर्को खाने त्यसरी नगरौँ। हामी 3-4 घन्टाको ग्यापमा खाँदै गरौँ, थोरै थोरै खाँदै गरौँ। त्यसरी हामीले बरु 4 टाइम खानुहुन्छ भने 5 टाइम तपाईँको डाइट बनाउनुहोस् है, थोरै थोरै 5 टाइम खानुहोस्। त्यो हाम्रो कस्तो हुन्छ, एकदम राम्रो डाइट हुन्छ त्यसले गर्दा। त्यसपछि स्न्याक्समा हामीले तपाईँ के खान सक्नुहुन्छ, रोटीहरू खान सक्नुहुन्छ होइन, रोटी, अब ग्रिन भेजिटेबल छ भने त्यो खानुहोस् होइन। र तपाईँको अब यसमा अरूहरू केही स्न्याक्समा जे खानुहुन्छ तपाईँको जे होस्, जङ्क फुड खानु भएन होइन। घरमा बनेको केही स्न्याक्स छ भने होइन, लेगुमेन्ट्सहरू, चनाहरूको मैले भनेको थिएँ, चनाहरू, राजमाहरू के के छ त्यो मिसाएर तपाईँको, अनि मिक्स्ड फ्रुट पनि तपाईँ खान सक्नुहुन्छ है। ल अब डिनरको कुरा गरौँ। डिनरमा तपाईँले के खानु पर्यो, डिनर पनि त्यही हो, तपाईँले जे खानुहुन्छ, रोटी खानुहुन्छ, राइस खानुहुन्छ, हामीले प्रपर प्रोपोर्सनमा खानु पर्यो। राइस थोरै हुनु पर्यो, डिनर एकदम लाइट हुनु पर्यो, एकदमै लाइट। तपाईँको जति पनि खानु भएको छ अहिले तपाईँ डिनरलाई एकदम लाइट, धेरै खानु हुँदैन डिनरमा। अब डिनरमा हाम्रो जेनरली राइस दाल तरकारी तपाईँले खानु भएको छ भने राइस थोरै गर्नुहोस् होइन, त्योभन्दा अलिकति धेरै तरकारी र त्यसपछि अलिकति धेरै दाल गर्नुहोस् है त्यो डिनरमा। अब हाम्रो यसमा के एड गर्नु पर्यो भनेपछि मिट। यदि तपाईँ ननभेज हुनुहुन्छ भने चिकनहरू खानुहोस् होइन, धेरै फ्याट चिकन होइन, फ्याट चिकन भन्नाले धेरै मसाला राखेर होइन होइन, प्रपर थोरै मसाला राखेर तपाईँले खान सक्नुहुन्छ। त्यसपछि हाम्रो मिट भयो, एगहरू भयो, ग्रिन भेजिटेबलमा फोकस गर्नुहोस् तपाईँ, ग्रिन भेजिटेबल होइन। त्यसपछि तपाईँ त्यही चना, राजमा होइन, र तपाईँ बिन्सहरूमा फोकस गर्नुहोस्, बिन्सहरू, सोयाबिनमा फोकस गर्नुहोस्, योहरूमा प्रोटिन धेरै हुन्छ, पनिरमा प्रोटिन धेरै हुन्छ, यो सबैको तरकारी खानुहोस् तपाईँ, होइन। त्यसपछि अरूहरू के खान सक्नुहुन्छ, अरूहरू तपाईँको जे जे प्रोटिनहरू, हाई प्रोटिनको कुराहरू छ तपाईँ त्यो एड गर्नुहोस् है। यो भयो ग्रिन भेजिटेबल भयो, चनाहरू भयो, बिन्सहरू भयो, सोयाबिनहरू भयो, होइन, सिड्सहरू भयो, होइन, सिड्सहरू भयो, त्यो कुराहरू तपाईँ खानुहोस् तरकारीको रूपमा यो बनाएर है। अब तपाईँ के गर्नुहोस्, डिनर पछि तपाईँ सुत्नुभन्दा पहिला के गर्नुहोस्, तपाईँ मिल्क, एक ग्लास मिल्क, एक ग्लास मिल्क विथ तपाईँ के गर्नुहोस् त्यसमा, अब काजु छ भने काजु, किसमिस वा ओखर छ भने है, केही एउटा यो तपाईँको मिसाएर यसमा मिल्कमा मिसाएर खानुहोस् है। तपाईँको निन्द्रा पनि राम्रो हुन्छ र तपाईँको माइन्ड पनि हेल्दी हुन्छ है यसले गर्दा। अब लास्टमा म एउटा कुरो अझ के भन्न चाहन्छु भनेपछि थिङ्स you must do है। तपाईँले यदि डाइट फलो गर्नुभएको छ र तपाईँले राम्ररी आफ्नो बडीले एकदम हेल्दी बनाउन चाहनुहुन्छ भने तपाईँले यी कुराहरू एकदम फलो गर्न जरुरी छ। अब मैले फर्स्टमा के लेखेको छु, इन्क्रिज your water intake. हाम्रो बानी कस्तो छ, जतिखेर हामीले प्यास लाग्छ त्यतिखेर पानी खान्छौँ, होइन, त्यो राम्रो होइन। तपाईँको 4 to 5 liter of water हामीले डेली खानै पर्यो है, यति पानी हामीले खानै पर्यो हेल्दी लाइफको लागि, होइन। अर्को कुरा तपाईँको इन्क्रिज your protein intake भनेपछि तपाईँले मैले पहिले भने तपाईँ ब्रेकफास्ट जुन जुन खानुहुन्छ, तपाईँको लन्च हुन्छ, स्न्याक्स हुन्छ, डिनर हुन्छ, होइन, त्यो तपाईँमा कस्तो हुन्छ, प्रोटिन, हाई प्रोटिनको त तपाईँले कुराहरू तपाईँले चुज गर्नु पर्यो अनि त्यो खानु पर्यो है। तपाईँ बरु आफै बनाउन सक्नुहुन्छ भने आफै पकाएर खानुहोस् है, तर प्रोटिन इन्टेक राम्ररी तपाईँको हुनु पर्यो है। अर्को कुरा तपाईँको स्लिप वेल भनेपछि तपाईँको निन्द्रा 7 to 8 hours पुग्नुपर्छ भनेर मैले पहिले भनेको थिएँ है। र अर्को कुरा स्टप कन्ज्युमिङ अल्कोहल है। तपाईँ हेल्दी लाइफको लागि तपाईँले यो अल्कोहल खाने बानी छ भने है त्यो कुरा तपाईँले अब छोड्नु पर्यो है। अर्को कुरा avoid smoked and canned food. हामी अब के गर्छौँ भनेपछि तपाईँ बाहिर जाँदा के गर्नुहुन्छ, क्यान्ड फुडहरू खानुहुन्छ, जस्तो कोकाकोलाहरू भयो, पेप्सीहरू भयो, यो कुराहरू हामीले खानु हुँदैन। यसमा कार्बोहाइड्रेटहरू धेरै हुन्छ, फ्याट धेरै हुन्छ, प्रोटिन हुँदैन। त्यही भएर यो क्यान्ड फुडहरू, अर्को कुरा तपाईँको क्यान्ड फुडमा कस्तो हुन्छ, तपाईँको प्रिजर्भेटिभहरू एड गरे हुन्छ है। तपाईँको क्लोरोफ्लोरोकार्बनहरू तपाईँको एउटा ग्यासको नाम हो, त्यसले तपाईँको के हुन्छ, फुडहरूलाई प्रिजर्भ गर्छ है प्याक फुडमा, तर त्यो ग्यास एकदम नराम्रो हो। त्यो कुराहरू स्मोक र क्यान्ड फुडहरूमा त्यो कुराहरू हुन्छ, प्रिजर्भेटिभहरू हुन्छ। त्यही भएर हामीले स्मोक्ड एन्ड क्यान्ड फुडहरू खानु हुँदैन। अर्को कुरा तपाईँको लिड हेल्दी लाइफस्टाइल भनेपछि तपाईँको लाइफस्टाइल जे छ तपाईँको एकदम हेल्दी हुनु पर्यो, तपाईँको लाइफस्टाइल क्रिएटिभ हुनु पर्यो है। तपाईँले जे गर्दै हुनुहुन्छ एकदम मन पराएर त्यो कुरा गर्नु पर्यो है। तपाईँको काम पनि, तपाईँको लाइफस्टाइल पनि तपाईँको एकदम मन परेको कामहरू गर्नु पर्यो है। त्यसले गर्दा के हुन्छ, तपाईँको माइन्ड पनि एक्टिभ हुन्छ र तपाईँले काम गर्न पनि जागर आउँछ। ल, यति भन्दै म आज बिदा लिन्छु है। धन्यवाद, नमस्कार।